तपाईँको आफ्नै पनि अभियान छ, देशभक्त युवा अभियान होइन, युवा नेपाल अभियान, र यता स्वतन्त्र राष्ट्रिय अभियानमा पनि जिम्मेवारीमा हुनुहुन्छ र अहिले चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको चर्चा छ।
युवा नेपाल। हजुर हजुर
आज चाहिँ हामी कुराकानी गर्दै गर्दाखेरि अलिक बढी नै छ, कारण संयोजकसहित 12 जना 17 जना कतिजनालाई प्रहरी नियन्त्रणमा भन्दा पनि हिरासतमा लिइरहेछ।
हजुर
तपाईँ पनि हिजो जानुभएको थियो, हिजो राति 10 बजीतिर वीर हस्पिटलमा देखेको हातमा हतकडी थियो अर्जुन राजको, फेरि आज बाहिर देखिरहेको छौँ हामी, अरू त हुनुहुन्न, के भयो त्यस्तो, कसरी तपाईँ चाहिँ फेरि बाहिर आउनुभयो अहिले?
हजुर। यस्तो हो, उहाँहरूले चाहिँ एउटा 18 अथवा 18 भन्दा माथिको चाहिँ भनौँ न उमेर पुग्नु भएकोहरूलाई चाहिँ यो मुद्दा हाल्नुहुने रहेछ र भनौँ 18 भन्दा तलकोलाई चाहिँ उहाँहरूले छोडी नै दिनुभयो।
ए 17 वर्षले फाइदा भयो तपाईँलाई होइन?
हजुर,
हिजो चाहिँ के के भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी पक्राउ पर्नुभयो? बिहान हामीले प्रहरी प्रमुखसँग पनि कुराकानी गरेका थियौँ, रगतको खोलै बगाउन हिँड्नु भएको थियो अरे तपाईँहरू, कहाँबाट आयो फेरि त्यस्तो जोस यो अहिले?
होइन, यो चाहिँ एकदमै यो गलत कुरा गर्दै हुनुहुन्छ तपाईँले। हामीले रगतको खोला बगाउनको लागि हिँडेका पनि होइनौँ। हामीहरूले शान्तिपूर्ण तरिकाले चाहिँ एउटा एमसीसीको विरोध प्रदर्शन गर्ने, जसमध्ये चाहिँ हामीले एउटा पाटनको हाम्रो मेडिकल डक्टरहरू हुनुहुन्छ, उहाँहरूद्वारा चाहिँ एउटा होइन सिरिन्जबाट चाहिँ हामीले एउटा मेडिकल डक्टरहरूद्वारा चाहिँ रगत निकाल्ने र त्यो रगतले चाहिँ हजुरको एमसीसी खारेज गर भनेर सेतो कपडामा लेखेर एउटा सन्देश दिने खालको कार्यक्रम थियो। र यदि प्रहरीले हामीसँग समन्वय गरेको भए हामीले त्यसको सट्टामा विकल्प केही अरू पनि रोज्न सक्थ्यौँ, तर हामीलाई देख्ने बित्तिकै प्रहरीले चाहिँ हामीलाई हिरासतमा लिइहाल्यो। त्यसै कारणले गर्दा चाहिँ हामीले हाम्रो कार्यक्रमलाई चाहिँ कम्प्लिट गर्न सकेनौँ।
ठ्याक्कै हिजो के के भयो, किनभने बिहानसम्म पनि तपाईँहरूको अवस्था करिब करिब अज्ञातै थियो, प्रहरीले कुनै पनि बुलेटिन मार्फत जानकारी पनि गराएको थिएन, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ या के मुद्दा लगाइँदैछ भन्ने कुरा पनि लगभग बिहानसम्म थाहा थिएन।
हजुर हजुर
एकैचोटि तपाईँहरू टेकुमा लगिसके पछाडि बरु अरू अरू समाचारहरू बाहिर आउन थाले।
हजुर हजुर
करिब तपाईँहरूलाई 1 बजे प्रहरीले नियन्त्रणमा लियो या पक्राउ गर्यो होइन, त्यसभन्दा यता के के भयो, किन गरेको रहेछ, त्यहाँ पनि केही कुराकानी भयो होला, हातमा हतकडी नै लगाएको छ जबकि बिना पक्राउ पुर्जी पक्राउ गरेको भन्ने कुराहरू पनि आयो।
हजुर
के के भयो अर्जुनजी, अलिकति तपाईँ त ती हुनुहुन्थ्यो नि त, त्यसको जानकारी गराउनु त।
हजुर हजुर। अब मलाई चाहिँ म त्यहाँ उपस्थित हुनुभन्दा अगाडि नै स्वागत सर लगायत हाम्रो केही अभियन्ताहरूलाई चाहिँ उहाँले नियन्त्रणमा लिइसक्नु भएको रहेछ र म चाहिँ उहाँ प्रहरी दाजुभाइहरूले चाहिँ मलाई देख्ने बित्तिकै मलाई समातेर चाहिँ गाडीमा हालिहाल्नु भयो र म लगातार हजुरको एमसीसी खारेज गरेको चाहिँ नारा लगाइरहेको थिएँ, यो सामन्तवादी ओली सरकार मुर्दाबादको नारा लगाइरहेको थिएँ। मसँगै हाम्रो खेलकुद विभागको संयोजक हुनुहुन्छ सेफर्ड महिला सर, साथसाथै हाम्रो अर्थ विभागको हाम्रो बोधनाथ सर हुनुहुन्छ, उहाँहरू पनि मसँगै हुनुहुन्थ्यो र हामी सबैलाई चाहिँ हजुर हामीले नारा लगाउन प्रहरीले हामीलाई समात्ने बित्तिकै हामी अब कार्यक्रमलाई हामीले कसरी अगाडि बढाउने, स्वागत सर चाहिँ एउटा पक्राउ परिसक्नु भएको रहेछ भनेर डिस्कस गरिरहेको थियौँ र यत्तिकैमा प्रहरीले आएर हामीहरूलाई गाडीभित्र हालिहाल्यो समातेर।
तपाईँहरू सँगै हुनुहुन्थ्यो, नारा लगाउन थालिसक्नु भएको थियो तपाईँहरू चाहिँ हिजो? ए तपाईँहरूभन्दा अगाडि स्वागत नेपाललाई पक्राउ गरेको रहेछ होइन त?
हजुर एकदमै।
तपाईँहरू चाहिँ कार्यक्रमको तयारी गरिरहनु भएको थियो,
हजुर, अब के गर्ने भनेर हामी डिस्कस गरिरहेको थियौँ। अब प्रहरीसँग कुराकानी गर्नुपर्छ भनेर डिस्कस गर्दा गर्दै प्रहरीको एउटा ठुलो टिम आएर चाहिँ हामीहरूलाई समातेर गाडीभित्र लग्यो र गाडीभित्र हाल्दा हाल्दै पनि हामीले एमसीसी खारेज गर र सामन्तवादी ओली सरकार मुर्दाबादको नारा लगातार लगाइरहेका थियौँ र त्यसपछि हामीलाई पुलिस क्लब लिएर जानुभयो र त्यहाँ हाम्रो नाम टिपिसकेपछि उहाँहरूले चाहिँ एउटा फरक फरक ठाउँमा तिन तिनजना गरेर हामीलाई विभिन्न ठाउँहरूमा राख्नुभयो र हामी 17 थियौँ।
कतिजना तपाईँहरू पक्राउ पर्नु भएको थियो? 17 जना हुनुहुन्थ्यो, अहिले त 12 जना भन्ने कुरा आइरहेछ फेरि।
हजुर, होइन, हामी 17 जना थियौँ।
भनेको अहिले तपाईँ बाहेक 16 जना त प्रहरी नियन्त्रणमै हुनुहुन्छ अहिले पनि होइन?
हजुर, म बाहेक 16 जना अझै प्रहरी नियन्त्रणमा हुनुहुन्छ।
16 जना त्यहाँ हुनुहुन्छ अहिले पनि।
हजुर
पहिला महेन्द्र पुलिस क्लब लग्यो तपाईँहरूलाई, त्यहीँ माइतीघरबाट नै सबैलाई नियन्त्रणमा लियो प्रहरीले होइन?
एकदमै। हजुर, यस्तो हाम्रो कोही साथीहरू चाहिँ एउटा चिया पसलमा चिया खाइराख्नु भएको थियो, त्यो अवस्थामा पनि एउटा शङ्का गरेर उहाँहरूले लिनुभयो। दुई तिनजना निर्दोष पनि पक्राउ पर्नु भएको छ।
निर्दोष भनेको अभियानमा आबद्ध नभए मान्छे पनि पक्राउ परेका छन्।
अभियानमा आबद्ध नहुनु भएको यतिकै तपाईँको एउटा जुन चलिरहेको थियो त्यहाँ त्यो हेरी मात्रै राख्नु भएको थियो, उहाँहरूलाई पनि चाहिँ अभियन्ता भनेर पक्राउ गरेर राखिएको छ, भित्रै हुनुहुन्छ।
ए उहाँहरू अहिले भित्रै हुनुहुन्छ दर्शकको तर्फबाट प्रतिनिधित्व गरेर होइन?
हजुर
महेन्द्र पुलिस क्लबबाट ती तिनजना गएर फरक फरक ठाउँमा लग्यो तपाईँहरूलाई, किन पक्राउ गर्यो भनेर केही सोध्नुभयो होला तपाईँलाई?
हजुर एकदमै।
किनभने सामान्य ट्रेन चाहिँ पहिला के थियो भने दिनभरि लाने, पुलिस क्लबको चौरमा घाम तपाएर बेलुका छोडिदिने कुरा थियो।
हजुर
तपाईँलाई त रणनीतिक तरिकाले फरक फरक ठाउँमा लग्यो, बेलुकासम्म पनि छुट्छ कि भनेर तपाईँका शुभचिन्तकहरू अभियन्ताहरू आशा पनि गरिरहनु भएको थियो, त्यो हुन सकेन, किन त्यस्तो भएछ?
हजुर। खासमा चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले चाहिँ ब्लेडले छुरीले चाहिँ हात काटेर हजुरको चाहिँ एउटा माइती घर मण्डलाको सडकमा चाहिँ रगतको खोला बगाउनुहुन्छ जस्तो आतङ्क फैलाउन खोज्दै हुनुहुन्थ्यो भन्ने जस्तो कुराहरू गर्नुभयो। जबकि हाम्रो कार्यक्रम गर्नुभन्दा अगाडि नै हामीले घोषणा गरिसकेको थियौँ। पाटन हाम्रो हस्पिटलको चाहिँ हाम्रो यही मेडिकल विभाग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गतका हाम्रो प्रोफेसनल डक्टरहरूले चाहिँ एउटा आएर चाहिँ हाम्रो ब्लड निकाल्ने र त्यसले चाहिँ हामीले एमसीसी खारेज गर भनेर सेतो कपडामा लेखेर चाहिँ हामीले विरोध गर्ने भनेर हामीले जानकारी दिएका थियौँ। तर उहाँहरूले चाहिँ ब्लेडले छुरीले हामीले हात काटेर हुन्छ नि त्यसरी हामीले रगत चाहिँ एउटा बाटोमा त्यसरी हामीले छर्ने जस्तो कुराहरू उहाँहरूले गर्नुभयो।
जस्तो प्रहरीको बुझाइ चाहिँ तपाईँहरूले त्यहाँ रगत निकाल्दै हुनुहुन्थ्यो होइन त, रगत भने त त्यत्तिकै निक्लिँदैन निचोरेर, केही न केही हात हतियार या धारिलो वस्तु त्यहाँ प्रयोग हुन्थ्यो, त्यो चाहिँ गैर कानुनी काम थियो।
र यदि उहाँहरूले हजुर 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 हजुर
त्यसका आधारमा तपाईँहरूमाथि मुद्दा अहिले चलाइरहेको थियो, चलाउने प्रयास गरिरहेको छ, चलाइरहेको छ, म्याद थप्ने लगायतका तपाईँहरूलाई दुःख दिने काम गरिरहेको छ।
हजुर हजुर
तपाईँहरू त्यसो चाहिँ गर्दै हुनुहुन्थेन, कुनै धारिलो हात हतियार प्रयोग गरेर रगत निकाल्ने काम चाहिँ गर्दै थिएन त्यहाँ?
हामी कुनै पनि त्यस्तो हाम्रो योजनामै थिएन। हामीहरूले चाहिँ एउटा हामीहरू त्यहाँ जान्छौँ, सोसियल डिस्टेन्स मेन्टेन गर्छौँ। हामीले हेर्नुहोस्, हामी नौलो एउटा क्रिएटिभ हिसाबको, हामी सृजनात्मक हिसाबको प्रदर्शन गरिरहेको हुन्छौँ, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। र अब चाहिँ हामीले अलिकति भोलिको दिनमा तिमीहरूलाई एमसीसी पास गर्छौ भने तिमीहरूको लागि उचित हुने छैन, जनताले तिमीहरूलाई छोड्ने छैनन् भन्ने एउटा सन्देश दिनको लागि हाम्रै रगतबाट, कुनै अरूको रगतबाट जबरजस्ती हामीले निकाल्ने पनि भनेका छैनौँ।
त्यो पनि डाक्टरको टिमबाट स्वास्थ्यमा प्रतिकूलता नपर्ने गरी सम्पूर्ण स्वास्थ्य सजगता अपनाएर रगत निकालेर लेख्ने कार्यक्रम चाहिँ तपाईँहरूको डेफिनेटली थियो होइन हिजो?
हाम्रै रगतबाट, डक्टरहरूको टिमबाट, हजुर हजुर त्यो हजुर एकदमै त्यही कार्यक्रम थियो।
त्यो हुन पाएन, त्यहाँ नपुग्दै तपाईँहरू एरेस्ट हुनुभयो।
तर उहाँहरूले चाहिँ त्यो कुरालाई डाइभर्ट गरेर चाहिँ हामीलाई आतङ्क फैलाउन आएका हौँ जस्तो चाहिँ हामीहरूमाथि त्यही किसिमको एउटा कुराकानी गरिराख्नु भएको थियो हामीसँग, किन हामीले पक्राउ गर्नुभयो भन्ने।
अब प्रहरीकोमा पुगिसके पछाडि अब साथीहरू फरक फरक स्थानमा हुनुहुन्थ्यो, तपाईँ चाहिँ संयोजक स्वागत नेपाल, तपाईँ र अर्को एकजना साथी सँगै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
राति पनि जब तपाईँलाई स्वास्थ्य परीक्षणका लागि लगिँदै थियो त्यतिखेर प्रहरीले मिडियाको आँखा छल्नको लागि सक्दो प्रयास त्यहाँनिर गर्यो। हामी पनि त्यहाँनिर थियौँ होइन, खिच्न नदिनको लागि।
हजुर
जब हामीले क्यामेरा निकाल्यौँ गाडी नै भित्र लगेर तपाईँलाई त्यहाँ हाल्यो।
हजुर
वीर हस्पिटलमा आइसके पछाडि पनि हामीले क्यामेरा झिकेकै कारणले स्वास्थ्य परीक्षणै नगराइकन फर्काएर ल्याएर पनि फेरि एक राउन्ड हानेर ल्यायो। के भएको थियो त्यहाँ तपाईँहरूसँग कुराकानी? कि तपाईँलाई मनोवैज्ञानिक रूपमा त्यहाँ थ्रेट दिने, थर्साउने, थर्काउने त्यस्तो पनि केही गर्यो प्रहरीले? व्यवहार कस्तो गर्यो हिजो तपाईँहरूलाई?
प्रहरीले राम्रै व्यवहार गरेको थियो हिजो।
त्यहाँ नराम्रो व्यवहार चाहिँ गरेन।
हजुर कुनै किसिमको हामीलाई असुविधा चाहिँ महसुस हुन दिनु भएन हाम्रो प्रहरी दाजुभाइहरूले होइन। यसको लागि हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। तर एउटा हाम्रो कहाँनिर हाम्रो यो भनौँ न चित्त नबुझेको हो भन्दाखेरि, जस्तै कार्यक्रम गर्नुभन्दा अगाडि नै आफैले अनुमान लगाएर जुन तरिकाले उहाँहरूलाई चाहिँ हामीले कार्यक्रम गर्नुभन्दा अगाडि नै हामीहरूलाई पक्राउ गर्नुभयो अनि लग्नुभयो पुलिस क्लबतिर, हो त्यो कुरा चित्त नबुझेको। उहाँले एकचोटि हामीसँग सोध्नुपर्छ होइन, हामी आफै पनि उहाँसँग समन्वय गर्न खोजिरहेका थियौँ, तर उहाँहरूले त्यसरी आफूले अनुमान लगाएर चाहिँ यिनीहरूले ब्लेडले छुरीले हजुरको हात काटेर यहाँ एउटा रगत होइन को खोलै बगाउँछन् जस्ता कुराहरू गर्ने, त्यसरी हजुरको आफैले अनुमान लगाइदिने, त्यस्तो त भएन नि त। त्यसै कारणले गर्दा यो कारणले गर्दा चाहिँ हामीले चित्त नबुझेको हो। हामीहरू मेडिकल डक्टरको टिमको साथ हामीहरू चाहिँ यो एउटा सिरिन्जले ब्लड निकालेर आफ्नो एमसीसी खारेज गर भनेर लेखेर एउटा सन्देश दिन चाहेका थियौँ हाम्रो देशको नेताहरूलाई, सत्तामा आसीन हुनुभएको जति पनि हुनुहुन्छ।
अर्जुनजी, तपाईँलाई यतिखेर यी सबै घटनाक्रमहरूको तपाईँ आफै भुक्तभोगी पनि हुनुभयो, तपाईँ आज निक्लेर पनि आउनुभयो, अझै पनि तपाईँका साथीहरू प्रहरी हिरासतमै हुनुहुन्छ।
हजुर
के लाग्छ कि प्रहरीले साँच्चीकै हामीले त्यहाँ बवन्डरै गर्दै थियौँ भन्ने अनुमानका आधारमा या सम्भावित दुर्घटनाबाट रोक्नेका लागि यसो गर्यो या न्यु चाहिँ चाहिएको थियो, त्यो न्युमा न्यु बनाएर पूर्वाग्रही ढङ्गले नियोजित तरिकाले फसाउनको लागि षड्यन्त्र प्रहरीले या नेपाल सरकारले गरिरहेको छ भन्ने अहिले निस्केर आइसके पछाडि के लाग्छ तपाईँलाई?
पहिलेदेखि चाहिँ नेपालमा के चल्दै आएको छ भन्दा कुनै कुरामा असन्तुष्टि हुन्छ भने कुनै पार्टी अथवा कुनै अभियान अथवा कुनै सामाजिक संस्थाले एउटा ठुलो ग्रुप बनाउँछ र माइती घर मण्डला अथवा त्यस्तै ठाउँमा प्रदर्शन गर्ने गर्छन्। तर हामीहरू त्यस्तो कुरामा विश्वस्त अथवा विश्वास हामी राख्दैनौँ। हामीहरू कि सृजनात्मक गरौँ कि नयाँ गरौँ, वास्तवमै हजुरको एउटा इम्प्याक्टफुल कार्यक्रम चाहिँ हामीहरू गरौँ जसले वास्तवमै हामीले चाहने कुरामा चाहिँ इम्प्याक्ट ल्याउँछ, इफेक्ट गर्छ पोजिटिभली भनेर हामीहरू विभिन्न एउटा क्रिएटिभ किसिमका हामी अभियानहरू होइन, क्रिएटिभ किसिमको प्रदर्शनहरू हामीले गर्ने गरेका छौँ। र यसले एकदमै हजुरको एउटा दह्रो सन्देश, शक्तिशाली सन्देश पनि विश्वभर छरिएर बस्नुभएको नेपालीहरूको माझ पनि पुगेको छ। साथसाथै हाम्रो यो अहिले यो जुन एमसीसीको क्रममा चाहिँ हाम्रो स्वागत सर निकै प्रसिद्ध हुनुभएको छ। उहाँको यो सृजनात्मक प्रदर्शनहरूको कारणले गर्दा, यो नौलो किसिमको कार्यक्रमको कारणले गर्दा वास्तवमा नेपाललाई चाहिएको, नेपाल राष्ट्रलाई चाहिएको यो जुन उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको विचार छ, यसको कारणले गर्दा उहाँ एकदमै जनप्रिय हुनुभएको छ। यही कुराले गर्दा सरकारलाई के डर भयो भन्दाखेरि यदि स्वागत नेपालको यही किसिमको अभियान चलिरहन्छ, यदि स्वतन्त्र राष्ट्र अभियानको यही किसिमले अभियान चलिरहन्छ भने हाम्रो यो सरकार, हाम्रो सत्ता त खतरामा आउँछ। त्यसै कारणले गर्दा यिनीहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ भन्ने जस्तो सोच चाहिँ पहिले नै यो सरकारले बनाइरहेको थियो होइन। हामीले कुनै न कुनै हिसाबले तह लगाउनुपर्छ भन्ने सोच चाहिँ पहिल्यैदेखि बनाइरहेको थियो भन्ने जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरूका अभियानहरू पनि बिस्तारै प्रभावकारी बन्दै पनि गइरहेको थियो है।
हजुर एकदमै।
अमेरिकी दूतावासमा गएर चिठी दिने देखि लिएर अरू धेरै नयाँ नयाँ प्रयोगहरू, चाहे गोजी भएको कात्रोदेखि फुटबल खेल्नेदेखि धेरै धेरै कुराहरू उहाँले गरिरहनु भएको थियो।
हजुर
भनेको त्यही नै सरकारलाई हजम भइरहेको थिएन, न्यु खोजिरहेको थियो र यसलाई चाहिँ डाइभर्ट गरेर नियोजित रूपमा फसाउने काम गरिरहेछ भन्ने तपाईँको निष्कर्ष त्यही हो?
हजुर, मेरो निष्कर्ष यही हो। किन भन्नुहुन्छ भने हामीले जुन विचार बोकेका छौँ यो विचार भनेको अहिले अरू धेरै जसो देशमा हेर्नुहुन्छ भने आज यही राजनैतिक प्रणाली तपाईँले भेट्टाउनुहुन्छ। किनकि गणतन्त्रको सबैभन्दा उन्नत फर्म होइन, सबैभन्दा प्योरेस्ट फर्म अफ डेमोक्रेसी हेर्नुहुन्छ भने यही हामीले भनेको डाइरेक्ट डेमोक्रेसी, एडभान्स डेमोक्रेसी हो। त्यसै कारणले गर्दा वास्तविक गणतन्त्र आयो भने त कसैले भ्रष्टाचारै गर्न पाउँदैनन्। वास्तविक तपाईँको लोकतन्त्र, उन्नत लोकतन्त्र आयो भने त या कसैले पनि आफ्नो एउटा शक्तिको दुरुपयोग पनि गर्न पाउँदैनन्। अब कतिपय अभियानहरू चाहिँ कोही भारतद्वारा परिचालित छन्, कोही अमेरिकाद्वारा परिचालित छन्, कोही इयुद्वारा परिचालित छन्, युरोपियन युनियनद्वारा। त्यसै कारणले गर्दा उहाँहरू आए पनि एउटा उहाँहरूको एउटा रेस्ट्रिक्सनमा बस्नुहुन्छ, लिमिटमा बस्नुहुन्छ। एउटा देखाउनको लागि मात्र, जनतालाई भ्रमित मात्र पार्नको लागि पनि कतिपय अभियानहरूले चाहिँ अभियान चलाइराख्नु भएको छ। जस्तै म एउटा कुरा होइन, एउटा निश्चित रूपमा के भन्न चाहन्छु, 95% राजावादी संस्थाहरू सबै भारतद्वारा परिचालित हुन्। यसमा कुनै तपाईँको शङ्का गर्नुपर्ने, हजुर कुनै यो शङ्का गर्नुपर्ने एउटा ठाउँ नै म देख्दिनँ, अथवा हामीले होइन यो प्रष्टै छ हजुरको यो राजावादी अभियानमा 95% राजावादी अभियानहरू भारतद्वारा परिचालित हुन्, विशेष गरी आरएसएस र भारतीय जनता पार्टीद्वारा।
राजावादी अभियानहरू
देखिराख्नु भएको हुन्छ होला राजावादीका विभिन्न अभियन्ताहरू योगी आदित्यनाथ, बीजेपी विशेष गरी उत्तर प्रदेशका कार्यकर्ताहरूसँग भेटिरहेका हुन्छन् होइन, उनीहरूसँग सम्पर्क बनाइरहेका हुन्छन्। यो कुराले प्रष्ट छ। र अरू पनि कतिपय अभियन्ताहरू चाहिँ भारत, चीन, युरोपियन युनियनहरूद्वारा परिचालित छन्। त्यसै कारणले गर्दा ती अभियानहरूको चाहिँ एउटा नाटक मात्र हो भन्ने सरकारले बुझेको छ। जनतालाई भ्रमित मात्र गर्नको लागि चाहिँ विदेशी शक्तिहरूले परिचालित गरेको हो भन्ने कुरा जनताले बुझेको छ। त्यसै कारणले गर्दा अब हाम्रो त एउटा कसैद्वारा पनि परिचालित छैनौँ, एउटा सत्य कुरा गर्छौँ है। कतिपयलाई तितो पनि लाग्छ होइन, भनिन्छन् सत्य जहिले तितो हुन्छ भनेर, ट्रुथ is always bitter है। त्यही भएर चाहिँ हामीलाई विशेष टार्गेट गरिरहेको छ जस्तो लाग्छ। अब समाजमा नहुनु भएको होइन, कतिपय एकदमै भ्रष्टाचारको विरुद्धमा अहिले सशक्त ढङ्गले अगाडि आइराख्नु भएको, यो जुन एउटा सुशासन कायम हुनुपर्छ नेपालमा भनेर पनि एउटा आवाज उठाइराख्नु भएको धेरै अभियन्ताहरू हुनुहुन्छ, एउटा देशभक्त अभियन्ताहरू। तर कतिपय अभियन्ताहरू चाहिँ कार्यक्रमहरूमा आउँछन् अनि भाड्ने कोसिस गर्छन्, कार्यक्रमलाई चाहिँ हजुरको बिथोल्ने कोसिस गर्छन् होइन, डिभाइड एन्ड रुलको स्ट्राटेजी खोल्ने कोसिस गरिरहेका छन्।
जस्तो नि ज्ञान के अरे अर्जुनजी,
अब हामीलाई चाहिँ टार्गेटमा राख्नुको मेन रिजनै के हो भन्दाखेरि पहिलो कुरो हाम्रो पोलिटिकल आइडियोलोजी होइन, जुन चाहिँ आज नेसेसिटी नै भइसकेको छ नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि। अर्को कुरो भनेको हाम्रो क्रिएटिभ सृजनात्मक कार्यक्रम र अर्को कुरो भनेको जुन तरिकाले हाम्रो संयोजक स्वागत नेपाल सर चाहिँ एउटा जनप्रिय हुँदै गइराख्नु भएको छ, जनताले बिस्तारै उहाँको विचारलाई बुझ्दै गइराख्नु भएको छ। जस्तै एउटा उदाहरणको लागि आजभन्दा धेरै अगाडिको कुरा हो, म पनि यस अभियानमा थिइनँ, म लगभग एउटा स्वतन्त्र रूपमा सबै अभियन्ताहरूलाई साथ समर्थन गरिरहन्थेँ। त्यतिखेर स्वागत सरले मलाई जहाँसम्म लाग्छ पिएनपी टिभीको अन्तर्वार्तामा एक दिन अवश्य पनि सुरेन्द्र भण्डारी सर र बालकृष्ण न्यौपाने सरलाई, ज्ञानेन्द्र शाही सरलाई चाहिँ धोका दिनु नै हुनेछ, अहिले उहाँको प्रयोग भइरहेको छ भन्ने कुरामा सबैले उहाँलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखेका थिए। उहाँलाई आरआइपी भनेर चाहिँ हजुरको एउटा बेइज्जत गरेर चाहिँ हजुरको फेसबुकमा पोस्ट गरेको थियो। तर केही महिनापछि त यो कुरा प्रमाणित भयो नि त। त्यसपछि पनि उहाँले जे बोल्नुहुन्छ त्यो सिद्ध हुनको लागि केही समय चाहिँ लाग्छ, तर यो सत्य हुन्छ भन्ने कुरा पनि जनताहरूले बुझ्न थाले र उहाँ एकदमै कोहीद्वारा पनि परिचालित नहुनु भएको एउटा सशक्त ढङ्गले चाहिँ उहाँले आफ्नो विचारलाई होइन प्रेजेन्ट गर्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ अहिले प्रहरी र विशेष गरी नेपाल सरकारको चाहिँ टार्गेटमा उहाँ हुनुहुन्छ।
जस्तो अब तपाईँ बाहिर आइहाल्नुभयो, उमेरले मात्र साथ दियो, नभए अहिले हामी यसरी कुराकानी गर्न सक्ने अवस्थामा हुन्न थियौँ।
हजुर
कहाँ कहाँ कता लग्यो, टेकु लग्यो कि सरकारी कार्यालयतिर लग्यो कि यता प्रशासनतिर लग्यो कि भनेर दोधारै दोधारमा बस्नु पर्थ्यो होला, जसरी अहिले भइरहेछ अरूका बारेमा।
हजुर हजुर
लकिली अब तपाईँहरूलाई उमेरले पनि साथ दियो, बाहिर हुनुहुन्छ, तपाईँ तपाईँका साथीहरू त भित्रै हुनुहुन्छ, उहाँहरूलाई साँच्चीकै अन्याय भएको छ भने त बाहिर पनि निकाल्नु पर्यो, किनभने तपाईँकै कुरा अनुसार त हुँदै नभएको फर्जी आरोप लगाएर उहाँहरूको हातमा अहिले हत्कडी छ, जुन हत्कडी हिजो तपाईँको हातमा पनि थियो होइन।
हजुर एकदमै हजुर।
के गर्ने त अब अर्जुन राज बाहिर आइसके पछाडि?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आजसम्म हामीले यो अभियान र त्यो अभियान भन्यौँ, आजसम्म यो विचारधारा र त्यो विचारधारा भन्यौँ, तर हामी यो एमसीसी भनेको समस्त हामी यो सम्पूर्ण नेपाली जनताहरूले चाहिँ यसलाई रोक्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। हामीले पटक पटक प्रहरीको हाम्रो प्रमुखहरूलाई हामीले बुझायौँ, सेनाको प्रमुखहरूलाई हामीले बुझायौँ। 6.8 को अन्तिम तपाईँको वाक्यहरू तपाईँले हेर्नुहोस्। भोलिको दिनमा अमेरिकी सेना, अमेरिकी कर्मचारीले तपाईँको छातीमा गोली हान्दा पनि स्वयं नेपालका प्रधानमन्त्रीले पनि केही गर्न पाउनुहुने छैन। एमसीसीको हैसियत हाम्रो नेपालको कानुन, नेपालको संविधानभन्दा माथि हुनेछ भनेर हामीले धेरैचोटि उहाँहरूलाई सचेत पनि गराउने काम गरेकै हौँ र अझै पनि हामी यो कुरा भन्न चाहन्छौँ। र अहिले हामी के प्लानिङमा छौँ भन्दाखेरि वास्तवमै हामी न त हाम्रो अभियानको नाम जोड्छौँ र न कोही पनि अरूले आफ्नो अभियानको नाम जोड्नुहोस्, एउटा सङ्घर्ष समिति बनाएर चाहिँ हामीले एमसीसी खारेजीको माग राखेर चाहिँ राष्ट्रिय आन्दोलन गर्ने चाहिँ हामी तयारीमा छौँ।
भने एमसीसी खारेजीको अभियानमा तपाईँहरू संयुक्त रूपमा लाग्नुहुन्छ, त्यो ठिक छ कि स्वागत नेपाल लगायतका तपाईँका साथीहरूको रिहाईका लागि पनि एउटा कानुनी बाटो छ, त्यो रिट दायर गर्नेदेखि मान्छेहरू लागिरहेछन्।
यसको नेतृत्व भनेको हाम्रो विभिन्न अधिवक्ताहरूले पनि लिइराख्नु भएको छ। हजुर हजुर, रिहाईको लागि पनि उहाँ मात्र होइन, जस्तै हाम्रो कोभिड-19 को इस्युमा पनि जसले बोल्नु भएको थियो।
तर यसलाई त एक ढङ्गले बाहिरबाट जनदबाब हुन्छ नि, त्यसको पनि धेरै ठुलो मूल्य हुन्छ।
हजुर हजुर
अब अर्जुन राज भनेको एउटा हस्ती हो, सायद उहाँहरूलाई पनि अपेक्षा होला कि अब अर्जुन राज गइसके पछाडि चाहिँ पक्का एउटा माहौल बनाउला, धेरै मिनिङ राख्छ कि बाहिरबाट दिने जनदबाबको लागि चाहिँ।
हजुर हजुर, होइन, मैले जस्तै आफ्नो कुरा प्लिज मलाई कम्प्लिट गर्न दिनुहोस् होइन, म यो कुरामा आइ नै रहेको थिएँ।
हामीले पनि धेरै के गर्नुहुन्छ प्लिज तपाईँ?
र त्यस हाम्रो स्वागत सरहरू लगायतको एमसीसीको विरोध गर्ने जतिलाई पनि प्रहरीले पक्राउ गरेको छ, बिना शर्त तत्काल रिहाई गर्ने पनि हाम्रो माग चाहिँ हाम्रो यो सङ्घर्ष समितिले यो माग पनि उठाउनेछ। हाम्रो राष्ट्रिय आन्दोलन अन्तर्गत चाहिँ विभिन्न जिल्लाबाट विभिन्न अभियानहरूको हाम्रो साथीहरू हुनुहुन्छ, यो माग हाम्रो तत्काल रिहाईको लागि पनि माग गर्नुहुनेछ। साथसाथै यो कोभिड-19 को चाहिँ विषय उठाउनु भएका पनि कतिपय साथीहरू चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, उहाँहरूलाई पनि तत्काल रिहाई गर्नुपर्छ भनेर पनि हामी आवाज उठाउनेछौँ। यति के बुझ्नुहोस् भन्दाखेरि वास्तवमा जो सस्तो लोकप्रियताका भोगी छैनन्, वास्तवमा जो कुनै पनि विदेशी शक्तिद्वारा परिचालित छैन, ती सबै अभियानहरू, सबै किसिमका हजुरको पार्टीहरू होइन, सबै किसिमका पार्टीका भातृ सङ्गठनहरू चाहिँ यहाँ आफ्नो विचारधारालाई त्यागेर एउटा मात्र माग एमसीसी खारेजीको माग चाहिँ हजुरको एउटा लिएर यो आन्दोलनमा उपस्थित हुन्छ भन्ने हामीले आशा गरेको छौँ। र सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि अवश्य पनि यो आन्दोलनमा उपस्थित हुनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। भोलि हामीले छिटै अब पत्रकार सम्मेलन पनि गर्नेछौँ र हामीले आन्दोलनको घोषणा पनि गर्नेछौँ। तत्काल बिना शर्त हाम्रो स्वागत नेपाल सर लगायतको बाँकीको 15 जना अभियन्ताहरूलाई उहाँहरूले बिना शर्त रिहाई गर्नुपर्छ र एमसीसी तत्काल खारेजी गर्नुपर्छ र यसको यो आन्दोलनको तयारीहरू हाम्रो अझै पनि चलिरहेको छ।
जस्तो यसमा त अझै पनि टसल पर्ला जस्तो अवस्था छ उहाँहरूलाई।
हजुर
अहिले तातो हामी कुराकानी गर्दै गर्दाको अवस्थाको अपडेट भनेको 3 दिन म्याद थप्ने प्रस्ताव गर्यो सरकारी वकिलको कार्यालयले या प्रहरीले त्यो ढङ्गको फाइल अगाडि पठायो, त्यसमा उहाँहरूले हस्ताक्षर गर्न मान्नु भएको छैन, फेरि उहाँहरूलाई टेकु नै फर्काइएको छ भनेको अब फेरि पनि टसल पर्ला जस्तो छ होइन।
हजुर हजुर
पक्राउ गरेको 25-27 घन्टासम्म पनि उहाँहरूलाई पक्राउ पूर्जी जारी गरिएको छैन, यो कानुन त गलत रहेछ। फेरि अब यसलाई दबाब दिनको लागि तपाईँहरू सङ्गठित रूपमा के गर्दै हुनुहुन्छ?
हजुर, गरिरहेछौँ। यो मैले अब के कुरा राख्नुभन्दा अगाडि चाहिँ होइन, म तपाईँलाई के भन्न चाहन्छु भन्दा आज यो देशमा बलात्कारीहरू खुला रूपमा, निश्चित रूपमा भनौँ न, एउटा निर्धक्क भएर हिँडिरहेका छन्। उनीहरूलाई कुनै डर छैन। किन? किन उनीहरूसँग शक्ति छ, उनीहरूसँग सम्पत्ति छ, पैसा छ, त्यसको कारणले गर्दा। र जो व्यक्तिहरू चाहिँ आज राष्ट्र बचाउनको लागि, राष्ट्रको अस्मिता, स्वाधीनता, सार्वभौमतालाई बचाउनको लागि चाहिँ आफ्नो ज्यान पनि समर्पित गर्नको लागि तयार छन्, आज त्यो व्यक्तिहरूमाथि, त्यो अभियन्ताहरूमाथि, ती देशभक्तहरूमाथि चाहिँ हाम्रो यो नेपाल सरकारले दमन गर्न खोजिरहेको छ। आज हामीहरूलाई चाहिँ हजुरको अपराधी सरह व्यवहार गरेको छ। यदि वास्तवमा दम छ भने नेपाल सरकारले ती बलात्कारीहरू, ती तस्करहरूलाई हजुरको जो आज एउटा शक्तिको होइन, कसैको काका प्रधानमन्त्री होलान्, कसैको मामा ठुलो बुवा हजुरको उप प्रधानमन्त्री अथवा मुख्यमन्त्री अथवा सांसद होलान्, त्यतिको भरमा आज उनीहरू खुला रूपमा निर्धक्क भएर आज बाहिर हिँडिरहेका छन्, नडराइकन कोहीसँग पनि। यदि वास्तवमा नेपाल सरकारसँग दम छ, हिम्मत छ भने त्यस्ता व्यक्तिहरूलाई पक्र। तर हामीहरू भनेको निस्वार्थ भावनाले हेर्नुहोस्। र अर्को कुरा आज तपाईँ मिडियाहरूलाई म प्रष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि हामी जति पनि आउँछौँ, कि त तपाईँहरूले हामीलाई नेता भन्नुहुन्छ होइन, कि त हजुरहरूले हामीलाई केही भन्ने गर्नुभएको छ धेरै जसो मिडियाहरूले।
अभियन्ताका नेता
तर हामी स्वतन्त्र नेपाली जनता हौँ र सबै स्वतन्त्र नेपाली जनताको हैसियतले एमसीसीको विरुद्धमा अब सडकमा उत्रिनुपर्छ भन्ने हामी विश्वास छौँ। हाम्रो धेरै युवा अभियन्ताहरू हुनुहुन्छ जो भ्रष्टाचारको विरोध गरिराख्नु भएको छ, उहाँहरू पनि एउटा कोहीद्वारा परिचालित हुनुहुन्न, एउटा देशभक्त हुनुहुन्छ भन्ने हामीले एकदमै आशा गरेका छौँ। हामी सबैलाई हजुरको अनुरोध गर्नेछौँ, हेर्नुहोस् यो भनेको मेरो अथवा के के थापाजीको अथवा कुनै एक व्यक्तिको नेतृत्वमा हुने होइन, यो भनेको समस्त हजुरको 3 करोड, सम्पूर्ण 3 करोड नेपाली जनता को नेतृत्वमा हुने यो आन्दोलन हो र यसको एउटा मात्र माग हुनेछ, एमसीसी खारेजी। र अर्को कुरो, पार्टीले एमसीसीको समर्थन गर्ने र भातृ सङ्गठनले चाहिँ विरोध गर्ने त्यस्तो कुनै पनि पार्टीलाई चाहिँ हाम्रो यो आन्दोलनमा हामीहरूले भनौँ न स्पेस दिने छैनौँ। यसमा हजुर ढुक्क हुनुहोस्। पार्टीले पनि एमसीसीको विरोध गरेको र भातृ सङ्गठनले पनि हजुरको एमसीसीको विरोध गरेको त्यस्तो पार्टीहरू अथवा त्यस्तो पार्टीका भातृ सङ्गठनलाई मात्र हामीले स्पेस दिनेछौँ। साथसाथै प्रष्ट रूपमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो यो आन्दोलनमा चाहिँ भारतद्वारा परिचालित राजा ल्याउनुपर्छ भनेर एजेन्डा बोक्नुभएका कोही पनि व्यक्तिलाई हामी स्पेस दिने छैनौँ।
नो इन्ट्री, राजावादीभन्दा बाहेकको मात्रै संरक्षित हुनुहुन्छ तपाईँहरू।
यो पूर्ण रूपमा गणतन्त्रवादीहरूको आन्दोलन हुनेछ, यसमा राजावादीहरू पूर्ण रूपमा निषेधित हुनेछन्।
जस्तो हामीले प्रहरी परिसरबाटै स्वागत नेपाल लगायतका टिमसँग पनि केही कुराकानी गरेका थियौँ र उहाँहरूले चाहिँ पऱ्यो भने हामी रगतले एमसीसी लेख्ने मात्र होइन, संसद भवन अगाडि आत्मदाह गर्न पनि तयार छौँ भनेर च्यालेन्ज पनि दिनुभएको छ।
हजुर,
र धेरै तपाईँहरूका शुभेच्छुक शुभचिन्तक अभियन्ताहरू देश विदेशमा छरिएर रहनुभएका मान्छेहरू आज राष्ट्रका पक्षमा बोल्ने मान्छेको हातमा हत्कडी देख्दाखेरि निराश पनि भइरहनु भएको छ। अन्तिममा उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण 3 करोड होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले यो एकदमै हाम्रो ठुलो परीक्षाको घडी हो। एमसीसीलाई हामीले कुनै हालतमा पनि पास हुन दिनु हुँदैन। र अर्को कुरा के हो भन्दाखेरि साथीहरू, हामीलाई अहिले विदेशी शक्तिहरूद्वारा परिचालित अभियानले म्यानिपुलेट गर्न खोजिरहेका छन्, भ्रमित गर्न खोजिरहेका छन् कि यी जति पनि नेपाली जनताहरू जो यो राष्ट्रघाती एमसीसीलाई खारेज गर्न चाहन्छन्, अभियानहरूको यो विभिन्न परिचालित अभियानहरूको पछाडि लागुन् र यिनीहरू भ्रमित हुन् भनेर सानो हजुरको सानोतिनो कार्यक्रम गराइरहेका छन्। हेर्नुहोस्, म सबै अभियान भन्दिनँ, तर कतिपय अभियानहरू जस्तै अस्ति हेर्नुहुन्छ भने केही अराजक तत्त्वहरूले विभिन्न कार्यक्रमहरू पनि बिथोल्न खोजेका थिए। हेर्नुहोस्, नेपाली जनताहरूलाई भ्रमित गर्न खोजेको थिए। त्यसै कारणले गर्दा पनि त्यस्ता अराजक तत्त्वहरूलाई हामीले हाम्रो यो आन्दोलनमा हामीले स्पेस दिने छैनौँ। तपाईँ सम्पूर्ण एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले आउनुहोस्। यो कसैको यो भाषणबाजी गर्नको लागि यो आन्दोलन हामीले गरेका पनि होइनौँ, यो कोही नेता जन्माउनको लागि पनि गरेको होइनौँ। सम्पूर्ण जो सस्तो लोकप्रियताको भोगी हुनुहुन्न, जो वास्तवमा एमसीसी खारेजी चाहनुहुन्छ, जसलाई म चाहिँ हिट हुनु पर्यो, म चाहिँ मिडियामा आएर एकदम प्रसिद्ध हुनु पर्यो भन्ने होइन, एमसीसी खारेज हुनुपर्छ, एउटा नेपाली नागरिकको हिसाबले, स्वतन्त्र नेपाली जनताको हिसाबले एमसीसी खारेज हुनुपर्छ भन्ने सोच बोक्नु भएको सम्पूर्ण हजुरको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई साथ र समर्थन गर्नुहुनेछ भन्ने आशा गरेको छु। र तपाईँहरू पनि अब युद्धको लागि तयार हुनुहोला। यो युद्ध भनेको सत्ता पक्ष जो एमसीसीका समर्थकहरू र प्रतिपक्षका एमसीसीका समर्थकहरू छन्, यिनीहरू र हामीहरूको बिचमा हुनेछ र यो युद्ध निकै नै हजुरको डरलाग्दो हुनेछ। किन भन्दाखेरि युद्ध भन्दैमा हामी खुकुरी लिएर जान्छौँ, खुकुरी लिएर उनीहरूको हात खुट्टा काट्छौँ अथवा होइन हजुरको लट्ठीले हामीले भाग्छौँ भनेको होइन।
प्रहरी त्यही भएर डराउँछ नि, कुरा युद्धको गर्नुहुन्छ, रगत बगाउने भन्नुहुन्छ अनि डराउँछ क्या प्रहरी।
हामीहरू वैचारिक युद्ध गर्छौँ, हामीहरू सैद्धान्तिक युद्ध गर्छौँ, हामीहरू सैद्धान्तिक रूपमा हामीहरू लड्छौँ। हाम्रो विचार हाम्रो सबैभन्दा ठुलो हतियार हो। हामीलाई कुनै AK-47 को आवश्यकता छैन, हामीलाई कुनै न्युक्लियर वेपनको आवश्यकता छैन यो सरकारसँग लड्नको लागि। हाम्रो एकता हाम्रो सबैभन्दा ठुलो हतियार हो। यो असत्य र सत्यको बिचमा हुने लडाइँ हो। त्यसै कारणले गर्दा सम्पूर्ण नेपाली जनताहरूले हामीलाई साथ र समर्थन गर्नुहुनेछ भन्ने आशा गरेको छु।
तपाईँको हातमा हत्कडी चाहिँ पहिलोचोटि लाग्यो हो, कस्तो फिल भयो त्यतिखेर?
हजुर, पहिलोचोटि हो। हजुर, पहिलोचोटि लाग्दाखेरि म कुनै चोरी गरेर, कुनै भनौँ न एउटा तस्कर होइन, मैले कुनै एउटा नराम्रो काम गरेर म हथकडी पनि लगाएको होइन। राष्ट्रघाती एमसीसीको विरुद्धमा बोल्दाखेरि, नेपाल आमाको अस्मितालाई जोगाउने प्रयत्न गर्दाखेरि यदि यो सामन्तवादी, सर्वसत्तावादी, अधिनायकवादी सरकारले यदि मेरो आवाजलाई दबाउन खोज्छ भने उसले मलाई हथकडी लगाए पनि त्यो मैले गर्वको महसुस गरिरहेको थिएँ। किन भन्दाखेरि सरकार हाम्रो कदमसँग डराएको छ। सरकार अब हजुरको एउटा भनौँ न एउटा निडर होइन रहेछ, यो सरकार त कायर रहेछ, किनकि हाम्रो यो बुलन्द आवाजदेखि यो सरकार डराएको छ भन्ने महसुस भएको थियो।
ठिक छ, यो तपाईँको उमेर नपुगेका कारणले जोडेको संयोग आज अन्तर्वार्ता गर्न पाइयो।
हजुर, हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ।